हेलो हेलो मित्रहरू, आज चाहिँ लगभग लगभग भदौ 20 गते लागिसक्यो, तर पनि ठुलो बाढी आइरहेको छ अझ है। यो चाहिँ अझ बाँध पहिलेकै बाढीले भत्काएर फेरि थप बाँध भत्काइरहेको छ। अनि खोला चाहिँ एकदम बाढी आएर अहिले चाहिँ अब हिउँदको दिनमा भदौ 20 गते पनि बाढी आइरहेको अवस्था छ साथीहरू। चलो त्यो धेरै क्षति भइरहेको छ र ऊ पनि म तपाईँहरूलाई देखाउँछु। असोज लाग्न आँट्यो, बाढी आएको आएकै छैन त।
भदौमा
भदौ अन्तिममा आउँछ 20 गते होइन। हेर्नु त आम्मामामा सर
उसका दिन फेरि
बुढी खोला है। त्यता पानी परेको छैन होइन,
ए छैन, पहाडतिर
पहाड चाहिँ पुरै कालो देखिरहेको छ है।
ऊ परिरहेको छ पानी।
यो भित्र चाहिँ सकिने भयो केटा। अब यसपालि केटाको ट्र्याक्टर हनै अब यहाँबाट हिँड्नै हुँदैन ल, अब ट्र्याक्टर हिँड्नै हुँदैन यहाँबाट। त्यता पनि कल्ला भयो, यता पनि कल्ला भयो होइन।
होइन, हिँडिहाल्छ बोराहरू।
ड्याङ कि ड्याङ भत्काइरहेको छ यसरी चाहिँ। भदौ 20 गते पनि आज ठुलो बाढी आएको छ बुढी खोलामा। मजाले है, अझ आनन्द घाम लागिरहेछ।
त्यत्रो रुखमा चढेर मौरी ल्याएको
मैले तर मैले दुई एउटा पिठारीको एउटा तपाईँको उसको लसुनेको मैले दुई
पिठारीको रुख होइन, उसमा हालेको थिएँ मैले, यसो हेरेँ एउटा त्यो पसिसकेको थिएँ, मौरी आइसकेको थिएँ डुँडमा
डुड मैले तपाईँको दुई डुड बदल्ने त म दुई डुड त्यो त मैले त्यो त बाट लिएर फेरि त्यो भागेर फेरि तपाईँको खेदेर होइन, फेरि तपाईँको माटो लाँदै फेरि छेकेर राखेको बस्यो।
हो। बस्यो होइन रहेछ, मैले हेरेँ मौरीको रहेछ।
म खतरा मिहिनेत गर्छु नि त। म
मेरो पनि त्यस्तै हो कि म त्यति नभ्याएर
तपाईँ जत्तिकै मिहिनेत हो कि म पनि तपाईँ जत्तिकै मिहिनेत हो।
मौरीमा म पनि हुन्थ्यो पहिले त धेरै चासो गर्थेँ, अहिले कम।
अलिक सक्नुहुन्न, अलिक त वृद्ध हुनुभयो नि त।
रुखहरू चढ्न सक्दिनँ नि त। अनि
म त अनि जस्तै पनि म त उठाइदिन्छु नि,
होइन रहेछ, मैले हेरेँ तपाईँको त्यो काम हेरेँ कि मौरीको हेरेँ सबै हेर्छु नि त तपाईँको त्यो बोको कति हजार बेचेको,
मिहिनेत खतरा गर्छु नि। बोको 45मा,
पैसा लिएको उ गरेको सबै मैले
45मा ल्याएँ, अर्को त फेरि 55मा किनिहालेँ अर्को।
किन्नु भयो, लिएर आउँदै थियो बुहारी र तपाईँ, मैले हेरेको मैले।
त्यही रमाइलो गरेको नि। अझ चाहिँ यो ठुलो बुढी खोला आएर चाहिँ यो त्रिवेणी भन्छ यहाँ चाहिँ मोरङको र सुनसरीको बिचको खोलामा चाहिँ यसरी आइरहेको छ। पुरै क्षति गरिरहेको छ, विनाश गरिरहेको छ मित्रहरू। यस्तो किसिमको बाढी चाहिँ यो अब अहिले आइरहेको छ। यसरी यो भित्तामा यसरी हानेर यो पुलको मुखमा चाहिँ निकै ठुलो क्षति गरिरहेको छ आज। अनि यसरी बाढी आइरहेको छ है, यसरी पुरै बाढी आइरहेको छ। माथि अब लेक चाहिँ पुरै बर्सिएको छ। अनि लेक बर्सिएर चाहिँ यो बुढी खोला यसरी पानी आइरहेको छ। एकदमै चाहिँ एकदम अप्ठ्यारो छ पुरै। यो चाहिँ सुन्दर हराइचा 5 र इटरी 3 को सेन्टर मोरङ र सुनसरीको बिचको खोला बुढी खोला भन्छ यसलाई, बुढी खोला। अनि यो सेरा, यो बुढी, उताको लाटी, यो तिनतिरको खोला चाहिँ मिसेर तल चाहिँ त्रिवेणी भन्छ। यसै गरी बगेर सरर गएको छ है। निकै ठुलो अनि क्षति भइरहेको छ। अनि यो अझ चाहिँ तपाईँहरूलाई यो लगभग लगभग बेलुका पाक हुन लाग्यो, फेरि पनि माथि पहाडमा पानी बर्सिने सम्भावना छ। निकै ठुलो बाढी आउने स्थिति भइरहेको छ साथीहरू। सायद अब आउँछ होला, यताबाट पनि बाढी आइरहेको छ है, अनि यताबाट पनि है। अनि यो चाहिँ बर्खामा चाहिँ एकदम ठुलो आउँछ, तर हिउँदोमा अब अहिले सुकेको टाइममा चाहिँ अहिले फेरि आइरहेको छ। अनि यो माथितिर बस्ती छ, यता पनि बस्ती छ, अनि यता पनि बस्ती छ। अनि यो मोरङको बस्ती हो यतापट्टिको, यो अहिले मैले देखाइरहेको। यतापट्टि चाहिँ फेरि सुनसरीको बस्ती साथीहरू। अब यो लाटी खोला चाहिँ भित्तामा यसरी हानिरहेको छ यसरी है, निकै जोडले यसरी भित्तामा हानिरहेको छ यसरी। यहाँनिर पुरै म चाहिँ क्षति भएको ठाउँमा आइपुगेको छु। यसरी ड्याङ पिड्याङ लडिरहेको छ यसरी यहाँ, यसरी है, पुरै यसरी भत्किरहेको छ यहाँ, यसरी बगिरहेको छ, पुरै यसरी आइरहेको छ है। यतापट्टि चाहिँ फेरि पुरै भित्ता भत्किएर आएको छ। अनि घर चाहिँ यहाँ नजिकै पर्छ घरदेखि। यसो गरेर चाहिँ ठुलो अहिले यो भदौको दिनमा यता पनि क्षतिग्रस्त बाढीले बगेर आएको छ। आज चाहिँ अलिक फेरि ठुलो पानी पर्ने सम्भावना, अहिले घाम लागेको थियो, एकदमै ठुलो पानी पर्ने सम्भावना भइरहेछ मित्रहरू। अब यो पानीले चाहिँ यसपालि चाहिँ निकै ठुलो समस्या ल्याउँछ होला जस्तो लागिरहेछ मलाई। अहिले घाम लागेको थियो, अहिले माथिल्लो पानी पुरै परेछ। अब घर यहीँ छ है, उताको यो घर यहाँनिर, घर यहीँ छ। यो घरकै छेउमा अब यसरी यहाँनिर चाहिँ ट्याक्कै यहाँनिर लगभग 200 मिटर 100 मिटर पर घर चाहिँ यसरी रातभरि हो भने त्यो घरलाई क्षति हुने सम्भावना देखिरहेको छु मैले। यहाँदेखि सबै बस्ती हो। ल मित्रहरू, आज मेरो यो हल्का बिएम थिमा युट्युब च्यानल मार्फत तपाईँहरूलाई मैले हल्का यो भदौको दिनको यो क्षति अनि बाढी देखाइरहेको छु तराईको। अब पानी पनि पर्न लाग्यो। अब मित्रहरू यस्तै यस्तै भिडियो लिएर म चाहिँ तपाईँहरूलाई देखाउँछु। यस मेरो चाहिँ यहाँ बाख्रा पालन छ मेरो माथि बस्तीमा। बाख्रा पाल्ने क्रममा र म अझ फार्मतिर जाने क्रममा चाहिँ मैले तपाईँलाई भिडियो देखाएको। आउँदो समयमा यस्तै भिडियो अनि विशेष म चाहिँ बाख्राको भिडियो लिएर आउनेछु। अनि म चाहिँ एउटा कृषक मान्छे, मित्रहरूले हेर्दै गर्नुहोला। अनि यदि मन पराइदिनु भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। मित्रहरू, म चाहिँ एउटा असल कृषक भएको नाताले विशेष यस्तै पाखा पखेरो, यस्तै अर्ग्यानिक चिजहरू अनि प्राकृतिकसँग यसो जोडिएको कुराहरूलाई चाहिँ मैले मेरो युट्युब च्यानलबाट देखाउने गर्छु। त्यसैले यो भिडियो चाहिँ कहिलेकाहीँ हेर्दै गर्नुहोला। मेरो साथीहरूलाई सन्देश अनि सल्लाह अनि यस्तै हो, कृषकको प्रचार प्रसार यस्तै हुन्छ। यहाँभन्दा ठुलो अनि राम्रो र गुणस्तरीय हुँदैन मित्रहरू। आजको भिडियोलाई यहीँ अन्त गर्छु, फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला मित्रहरूले।